मासु मिठो छ साथी हो। ए साथी हो, छोराको बिहा खायो, हल्दी लिन सकेन हो साथी।
फेरि लगाइदेऊ।
तीनचोटि।
ओहो, ल यही हो है दुलाहा दुलही चाहिँ आजको।
युट्युबमा।
हेलो साथीहरू, जोडी नमस्कार। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि पहिला फर्स्ट कुरा त वेलकम छ मनिपा मगरको युट्युब च्यानलमा तपाईँहरू सम्पूर्ण मेरो मित्रताहरूलाई। सो आज चाहिँ असार 15, सबैजनालाई पहिला प्रथम त अब असार 15 को सबैजनालाई इष्ट मित्र, मेरो साथी मित्रहरूलाई सबैजनालाई एकदमै मनैदेखि नै धेरै धेरै शुभकामना छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले आजको दिन चाहिँ यस्तो पानी परिरहेको छ कि हेर्नु न, यसरी नै पनि होइन, मजाले बसेको पनि होइन, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि आज मैले भिडियो चाहिँ आधी बाटोबाट स्टार्ट गरिरहेको छु होइन। यता एकजना भाइले बिहा गरेको छ होइन। अनि त्यो भाइको उसले बिहा गरेको चाहिँ हिजो अस्ति नै हो, तर भित्र्याएर मात्रै राखेको थियो। अनि आज चाहिँ भोज छ। अनि त्यही भएर अब अहिले त असारको माहौल छ नि त साथीहरू, अब किसानीहरू अब खेत रोप्नै पर्यो है, गर्नै पर्यो। त्यही भएर आज चाहिँ पूर्णिमाको दिन, असार 15, पूर्णिमामा त अब काम गर्दैन नि त, अब नात्ले हो त्यो ठ्याक्कै। त्यसको अवसरमा चाहिँ तल भाइको आज बिहाको भोज छ। सो त्यहाँ जान आएको हो म। अनि यता तल हुनुहुन्छ बजैहरू, अनि यता माथितिर खोइ भाउजू गइसक्नु भयो कि आउनै छ, मैले बोलाउँदा बोल्नु भएन, त्यही भएर म चाहिँ एक्लै आइरहेको छु। अनि बजैहरूसँग यता सँगै भएर जाने हो। हेर्नु साथीहरू, अब असारको माहौलमा यस्तो फेरि आज असार 15 ठ्याक्कै दही चिउरा खाने दिनमा चाहिँ अब मासु र भात खानु म चाहिँ जाँदैछु है। अब बजैहरूसँग भेट भएर आजको दिन, आजको माहौल यो सबै तपाईँहरूको सामु राख्नेछु। हेर्नुहोला, हेरेर कस्तो कस्ता लाग्छ अनि यसो प्रतिक्रिया पनि दिने गर्नु है। साथीहरू, म चाहिँ बजैको घरमा आइसकेको छु। बजैको घरको माहौल चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्यौँ। ए नानीले चाहिँ यहाँ एक डोल जाँड बोकेको छ, अनि भाउजूले चाहिँ यहाँ एक ग्यालिन रक्सी लिनु भएको छ। जाउँ साथीहरू, अब यस्तै हो मगरहरूको बिहामा फेरि जाँड रक्सी नै हो धेरै चल्ने नै। अब हामी चाहिँ यहाँबाट हिँड्यौँ। हाई, अब एकैछिन त्यता बिहाको घरतिर पुगेपछि फेरि भिडियोमा आउने छु है। साथीहरू, हामी चाहिँ यहाँ बिहाको घरमा आइसकेको छौँ। बिहाको माहौलको घर चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पुरै कान्छा भाइले कटिङ गरिरहेको छ तरकारीको लागि। पानी परेको हुनाले चाहिँ यो सेतो तिरपाल राखेको छ यहाँ माथि। अनि दुलाहा दुलही चाहिँ यहाँ देखा परेको छैन, सायद नुहाइ धुवाइ गर्न जानुभयो होला। जोडी भनेको यस्तो हुनुपर्छ क्या, टक्क लाएर है। यता चटनी र टक्क है।
त्यही राख्नु न।
यता बुढाले, यतापट्टि बुढीले, यस्तो हो कि लाइफ भनेको होइन। यतिको सपोर्टेड नै हुनुपर्छ कि बुढाबुढीमा। बिचमा फेरि यो भाउजू आएको, यता आउनु त, अर्काको जोडीको बिचमा जान्छ।
मैले देखेको।
शर्म छैन क्या? सँगै खाने? ओहो, के खालको हो त्यस्तो? जाँड खायो अब। चेस हान्नुपर्छ नि बुढाबुढी। खाऊ खाऊ। म चाहिँ यहाँ कटिङमा छु साथीहरू। मैले चाहिँ जाँड खाँदैन, त्यही भएर मलाई सित्तनको नि ड्रिङ्कको नि आवश्यक पर्दैन। एक थाल भात घिचेर आएको हो, धेरै होइन।
एउटा गतिलो भेनाको चाहिँ जरुरत छ।
गतिलो भेनाको जरुरत छ। अब त्यो भेना पनि छिटै भेट्ला हौ, चिन्ता नगर। फेरि लगाइदेऊ।
तीनचोटि।
ओहो ल यही हो है दुला दुलै चाहिँ आजको।
के अरे युट्युबमा टिकटकमा भाइरल।
ल
भलक अहिले नबनाउने कि दिदी, लाज लाग्छ कि अहिले पछि।
अब किन लजाउने होइन, दुला राजा लजाएर हेरौँ लौ, लजाउनु भएन। ल आऊ। ए साथीहरू, म जान भाइ बहिनीहरूले हिँडाएको त शर्माएर यस्तो बिजोग किन? यता हेर न, तिमीलाई ढाका टोपी लाउँदा कति साह्रो, यता हेर न। ल अब दुला बाबु पनि निस्कियो।
बनाउनु पनि त
अब दुलै नानी यता, दुला बाबु उता, के लजाइरहेको। ल ल बस, लजारे बिचरै। ल बस। बाजे कतापट्टि हो? ल भन्छु। तिमी उतापट्टि यतापट्टि नानी हो के? ल बस। त्यस्तो लजाउने त्यस्तै लजाउने भए किन ल्याउनु दुलाई? यता रहेको छ भान्सा फेरि।
ल ल भात है, भात भात भात।
होइन तिमीलाई बस्ने ठाउँ पाएन कान्छा? कान्छा
कसैले माया गरेन मलाई कान्छ।
हो, खाऊ खाऊ। सक्छ त फेरि। आमा दुलै लिन जाने मान्छे हो नि त फेरि जे होस् न। खानुपर्छ, खाऊ खाऊ।
भनिरहेको छु नि मैले।
ल साथीहरू, आज चाहिँ छोराको बिहे खाँदैछन् बाबाले, बाउ अनि यता भाइ, भाइ यता।
मजा बेजा
छोराको बिहा, छोरा चाहिँ उता, छोरा बुहारी उता टिका बोक्दैछन् भने यता बाउले चाहिँ यता मासु हेर न, मासु। अबै
कोही
आम्मा।
मिमिले त अरू खान्छ।
मासु अनि छोसट्टा मासु चाहिँ कान्छु।
मासु जेक न बिहा छन् किन
बिहा झारेर चिटिक्क पर्नु छ न
अरू के हो साथी,
अझै दुईटा
मासु मिठो छ साथी हो।
जाने गर्ने जाने छोच।
ए फुपू त थोर्नु।
होइन बाहिर
खोर्सानी ज्यादा खाएन। जो टाढा पचा आज न।
बाहिर छन् चुट काट्दैन मन।
ल बिहाइयो।
भ्याइयो ल, त्यसरी नि त खाने।
छोराको बिहे यसरी खानु पाउँछ होइन? छोरा जन्माइसी
उता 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 धारामा जाऊ जाऊ।
खुराक खानु पर्यो नि।
डबल डबल अझै रुमाल र बुढो पनि डबल बनाउनु सक्छ।
हुन्छ हुन्छ। तिरबाल तिरबाल चौरा चौरा हुन्छ।
विनोद काम मलेको ए विनोद त साँच्चै राधे छन्। खाना हो यार। अब हल्दी मात्रै बाँकी छ खाना हो। ए साथी, छोराको बिहा खाएर हल्दी निल्नु सकेन हौ साथी।
खै त शीतन, अब मासुसँग भात खायो कि र खुर्सानीसँग जाने? कस्तो छ? ल ठिक छ। साथीहरू, बिहामा आउने मान्छेहरू हेर्नु, सबैजना आफ्नो आफ्नो दुनियाँमा छन्। भान्सेहरू यता उता न सबैजना है। साथीहरू, हाम्रो भाइ बुहारी आजको दिन चाहिँ मजाले दुला बाबु पल्टेर है टक्क यसरी बसेर टिका बोक्ने, भोलिबाट फेरि काँधमा कोदाली हालेर खेतको छेउछेउ आली आली है आमामा हिँड्नुपर्ने हुन्छ। जे होस् आज चाहिँ मजाले खुसी भयो कि अनुहार नछोपा नदेखा हो र नाटक हेर्नु नाटक। जे होस् रमाइलो छ है। हेर्नु न मुख छोपेर आइरहन्छ नदेखेको जस्तो के, अझै खुसी हुनु पर्दैन कि लजाएर बस्दो रहेछ। हेर्न यता ओइ साथीहरू, हेर्नु न, हेर्नु यता यता हेर्नु न, मुख छोपे दुला राजा भएर मुख छोपे घरि जाँड खाने रे घरि रक्सी खाने भन्छ बिचरा। मेरो दुलै रानी के भन्छ, मेरो बुहारीले त्यहाँ एक्लै छोडेर यता यता अझै हातमा मोबाइल लिएर हेर्नु न कता हो कता एक अन्त अन्त हिँडिरहेको छ। दुलै नानीलाई अरूले उठाइदियो भने के गर्ने होला है?
केही गर्दैन भरे के गर्छ?
अझै किन मुख छोप्नु पऱ्यो कि मलाई रिस उठ्यो कि रिस उठ्यो अब।
हो नि। अँ।
ल आमा पार्टी, यता चाहिँ आमा पार्टी निकै रमझम चलिरहेछ है साथीहरू। बिचको चाहिँ घोडा बाजे हो। यता चाहिँ हाम्रो गुमा, यता हेर्नु न कति राम्रो देखेछ। ल आजको बिहेको माहौल यसरी चलिरहेछ साथीहरू। यता हुनुहुन्छ हाम्रो छ्यामा।
म त भिडमा देख्न मन लाग्दैन कि मलाई त नखिच्ने।
ल
छिटो छ खोलीको ल्याउमा छ माया छ कलेजी छेउमा छ।
है अझ निस्केन।
साथीहरू पाहुनाहरू चाहिँ भर्खर भर्खर आइपुग्नु भएर अनि खाँदै हुनुहुन्छ। साथीहरू आजको बिहा पनि लगभग बिहान बिहान बिहा भात खायौँ। यता आमा, यता हाम्रो बुढी बज्यै हुनुहुन्छ। आज त साथमा खाना खाने टाइममा होइन, अघि दिनभरि बाँदर लहर्नु भएको अरे बिचरा, अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ। साह्रै माया लाग्दो। खुर्सानी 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 छैन नखाने आज त। हाम्रो आमा हो, मेरो आमा
पुरी बडा बडा स्यातन फेरि
बजे।
पानी हालिदिनु भयो छिटो।
के अरे 15 असार अरूले दही चिउरा खान्छ, हामी यता भाँडा मसाला।
पानी हालिदिनु त यहाँ। ए यता कता हो? यति भाँडा छुट लाग्यो।
पहिला
खसी आमा, खसी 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 त भन्छ।
भाग्य भनेपछि यत्रो छ, यत्रो।
भाग्य त ठुलै हो कि है। असार 15
15 असारमा अरूले त के खान्छ अरे पुसै, दही चिउरा होइन घिउ केरा खान्छन्। हामी यहाँ भाँडा मसाल्दा मसाल्दा कालो भाँडा मसाल्दा मसाल्दा होइन।
अरू दही केरा खान्छ कि हामी।
दही केरा चिउरा।
गल्दैन।
ए बाटा माथि पानी पाएन हौ।
भित्र थिएन, भित्र दिखेर न।
निकामा बिहान क्या
त्यत्रो कानमा लाउन पाएको भए त कत्रो सुन्ने केटा पुलिहाल्छ।
माल बुहारी
साथीहरू फाइनल्ली साइन्स कम्पनी चाहिँ सकिसक्यो। सकेपछि चाहिँ अब भान्सेहरू चाहिँ यता साइन्स कम्पनीका मान्छेहरू चाहिँ के भन्छ अरे खाना खान लाउनु भएको छ यता, यी देख्न सक्नुहुन्छ। साइन्स कम्पनीका कर्मचारीहरू यहाँ खाना खाँदैछन् है साथीहरू, देख्न सक्नुहुन्छ।
मान्छे
अलिक ठुलो ठुलो गाँस हाल्नु है, अलिक मस्त खानुपर्छ। त्यत्रो त्यत्रो भाँडा उस गरेको नि खानु परेन। मैले चाहिँ पहिल्यै खाइसकेको थियो, त्यही भएर म चाहिँ देखा परेन खाना खाने अघि नै खाइसकेको त है।
मान्छे खै।
हाम्रो रक्सीवाला हो उहाँ चाहिँ पोसाइ।
ल साथीहरू, अब भाइको बिहा पनि आज चाहिँ सकियो होइन, अब लास्ट हो है। अब चाहिँ टिका फुर्काउन जाँदाखेरि चाहिँ हाम्रो मगरहरूको चाहिँ अलिक ठुलो बनाउँछ, त्यतिखेर चाहिँ अब त्यतिखेरै भिडियो बनाउँला होइन।
हो, सही हो।
आज चाहिँ यसलाई बस भन्दाखेरि ऊ नाटकबारे उठ्यो नि, भोलिबाट त बस्न पाउला नि यसरी बेहुलो भएर। बस्न पाउँदा पाउँदा ढुक्कले बस्छ, भोलिबाट त पाउँदैन, भोलिबाट त अब कोदालो सामान हिँड्ने हो, बुझ्यौ नानी? बेसरी लजाछौ क्या तिमी? उता फर्केर बस्या हौ त, यता फर्क न हौ। भाइलाई हेरिदियो, हेर न शर्माएर कस्तो गरे। असार 15 पनि सक्यो, भाइको बिहे पनि सक्यो। अब लगभग इन हुन लागिरहेको छ होइन। अब भाइको बिहामा अब आमा पार्टी एकछिन नचाउँछन्, अनि त्यसपछि बिदाबाजी गरेपछि हामी चाहिँ घर जानेवालामा छौँ है साथीहरू। सो त्यो साथीहरू यही हो है त। साथीहरू, म चाहिँ घरमा आइसकेको छु होइन। म चाहिँ मम्मीहरू अनि बजै, फुपू, आन्टीहरू चाहिँ नचाउँदै हुनुहुन्छ। म चाहिँ छिटो नै घर आइदिएँ, किनकि लास्टै थकाइ नि त दिनभरि अब यताउता बस्दा बस्दा टाउको नि ह्याङ, यस्तो टाउको दुखाएर यता तल फेरि एकदम गर्मी हुन्छ, त्यही भएर अनि म त छिटो नै आइदिएँ नानी बाबुहरूसँग। अनि सो म चाहिँ घरमा आइसकेको छु। अनि तपाईँहरूको सामु चाहिँ मैले यो बिहेको भिडियो राख्नेछु। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर यसो प्रतिक्रिया दिनुहोला, अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला त। Okay, bye.